हामीले गएको पटक हेरेका थियौँ कसरी परमप्रभु मोशा कहाँ प्रकट हुनुहुन्छ, देखा पर्नुहुन्छ अनि मोशालाई भन्नुहुन्छ गएर चाहिँ इजरायली जातिलाई चाहिँ मिश्रबाट छुटाएर कनानको देशसम्म लैजा। मोशा फारो कहाँ जान्छन्, गएर रिक्वेस्ट गर्छन्, भन्छन्, तर फारोको हृदय कठोर हुन्छ। परमेश्वरले पनि कठोर पार्नुहुन्छ, उनले आफ्नो हृदय पनि कठोर पार्छन्। त्यसै परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नको लागि 10वटा विपत्तिहरू पठाउनुहुन्छ। उहाँले विपत्तिमाथि विपत्ति देखाउनुहुन्छ। दशौँ विपत्तिपछि बल्ल चाहिँ फारोले सबैजनालाई जानको लागि आज्ञा दिँदछन्। तर 10 विपत्ति हेर्दै गर्दा हामी 10 विपत्तिमा पुगिसकेका छैनौँ, हामीसँग 10वटा विपत्ति छ। तर आज म एक दुईवटा विपत्तिको बारेमा कुरा गर्नेछु अथवा तिनीहरूलाई समेट्ने प्रयास गर्नेछु। एक नम्बरमा रगतको विपत्ति अथवा नील नदी रगतमा परिणत भएको, त्यसपछि भ्यागुताको विपत्ति, त्यसपछि भुसुनाको विपत्ति, त्यसपछि झिँगाको महामारी अथवा विपत्ति, अनि त्यसपछि आज पढेको खण्ड हामीले देख्दछौँ प्रस्थान 8:25 देखि 28 सम्म। यी विपत्तिहरूलाई हेर्दै गर्दा, यो विपत्तिहरूलाई हेर्दै गर्दा आज म कुरा गर्न चाहन्छु Yahweh the goat. Yahweh the goat. Goat भनेको ग्रेटेस्ट अफ अल टाइम, तपाईँहरू सबैजनालाई थाहा छ। बक्सिङमा मोहम्मद अलीलाई गोट भनेर चिन्छन् मान्छेहरूले, बास्केटबलमा माइकल जोर्डनलाई, अमेरिकन फुटबलमा टोम ब्रेडी बार्डी, पप म्युजिकमा बियोन्सी भन्दा रहेछन्, थाहा थिएन, वुमेन टेनिसमा सेरेना विलियम्स, अनि सकर फुटबलमा क्रिस्टियानो रोनाल्डो। ओके, मेस्सी अथवा रोनाल्डो, वाटएभर। मलाई थाहा छ तपाईँहरूले मलाई अर्कोचोटि बोलाउनुहुन्न फेरि, जो भने पनि। अहिले यहाँ बार्सा र रियल म्याड्रिड चलिरहेको छ अरे, मैले सुनिरहेको छु आज, अहिले भर्खरै चलिरह होला। साथीहरू, आज नो डिजिटल बाइबल, आज सबैको बाइबल, मोबाइल बाइबल गोजीमा हाल्नुहोस् त। यदि तपाईँहरूसँग फिजिकल बाइबल छ भने राख्नुहोस्, निकाल्नुहोस्। जसको डिजिटल मोबाइलमा बाइबल छ आज गोजीमा, ब्यागमा। आज हामी डिजिटल बाइबल हेर्दैनौँ है, हामी थाहा गर्दैनौँ बार्सा र म्याड्रिड पनि अहिले के भइरहेछ। एकछिन वचनमा ध्यान दिनेछौँ। त्यसकारण म चाहन्न कसैले पनि आफ्नो मोबाइल निकाल्नु भएको होस्, मोबाइल बन्द है त। एकदमै प्रभुको अगाडि सिन्सियर, अनेस्ट भएर हामी सुन्नेछौँ। यदि तपाईँहरूले मोबाइल निकालेर हेर्नुभयो भने तपाईँको टिमले हार्नेछ। ल, the book of Exodus is not primarily about Moses, it's not about miracles, it's not about deliverance. It is about lordship. It's about lordship. Who is your Lord? Who has the final authority in your life? Who do you follow? तपाईँले कसलाई पछ्याउनुहुन्छ? जब मोशाले परमप्रभुलाई सोध्दै थिए, Lord, who are you? तपाईँको नाउँ के हो? परमप्रभुले आफ्नो नाउँ, कुनै पनि नाउँ दिन सक्नुहुन्थ्यो, एउटा सुन्दर नाउँ दिन सक्नुहुन्थ्यो, क्युट नाउँ दिन सक्नुहुन्थ्यो, भ्यालेन्टिनो, पुष्पराज, शिरीष। मलाई मेरो नाउँ चाहिँ सुरु सुरुमा एकदमै मन पर्थ्यो। मैले दुई तिनचोटि भनिसकेँ होला, फेरि दोहोऱ्याउँदैछु, भन्दैछु। मेरो नाउँ सुरु सुरुमा साह्रै मन पर्थ्यो, किनकि नेपालमा बिरलै सुनिन्थ्यो। अनमोल केसी त पछि आएको, फुच्चे फुच्चे पछि आएको। स्कुल कलेजतिर जब टिचरले नाउँ सोध्थे, मैले मेरो अनमोल भन्यो भने वा कस्तो राम्रो नाउँ, नाम जस्तै मान्छे पनि होला नि भनेर भन्थे। तर क्यानाडा आएपछि थाहा गरेँ, हरेक पन्जाबी केटाकेटी सबैको नाम अनमोलप्रीत, अनमोलप्रीत कौर, अनमोल सिंह सबै हुँदो रहेछ। अनि त्यसपछि अरू गाह्रो चाहिँ यहाँ जन्मेका इङ्ग्लिस स्पिकर केनेडियनहरूलाई my name is Anmol भन्यो भने बुझ्दै बुझ्दैन, अमोल अनमोल गर्छ।
अनि त्यसपछि एनमोल भन्नुपर्छ, त्यति पनि बुझेन भने एनिमल भनेपछि ठ्याक्कै बुझ्छ भने। त्यही भएर म नाम चेन्ज गर्ने प्रयासमा छु। अब सोच्दै गर्नुहोस्, 2 महिनामा म फर्केर आउँदाखेरि तपाईँले एउटा नाम मेरो लागि राम्रो नाम राखिदिनु होला। जब मोसाले सोध्दछन्, "Who are you, Lord? What is your name?" जब मानिसहरूले सोधे, तपाईँको नाउँ के हो, मैले त्यस बेला के भन्ने? त्यस बेला परमप्रभु भन्नुहुन्छ, "I am who I am. Tell them I am has sent you." I am कुनै फ्यान्सी नाम होइन, कुनै शक्तिशाली नाम होइन, कुनै मान्छेलाई फकाउने फुल्याउने नाम होइन, तर जुन नाउँ जसमा आफै अस्तित्व छ, एक्जिस्टेन्स छ, I am who I am. उहाँ भन्नुहुन्छ, I am the greatest of all. I am the God. No one is beside me. No one is equal to me. No one is above me. I am who I am. म हुँ जो म हुँ। सारा मानिस, सारा देश, सारा जातिले सबैले थाहा गर्नुपर्नेछ, I am who I am. I am who I am. The creator, the sustainer, the ruler, the judge, the savior, the healer, the designer, the redeemer, the protector. I am who I am. I am only God. There is no one beside me. And I will not share my glory with anyone because I am the God. I will not share my glory with anyone. परमेश्वरले 10वटा विपत्ति पठाउनु भएको चाहिँ इजरायललाई छुटकारा दिन मात्र होइन प्रियहरू, इजरायललाई आफ्नो महानता प्रकट गर्नको लागि मात्र परमेश्वरले 10 विपत्ति देखाउनु भएको थिएन। एक्चुअली महानता देखाउनुको साथसाथै he was judging the gods of Egypt. He was judging everyone in Egypt and he was saying, "I am who I am. I am the God." म चाहिँ परमेश्वर हो, तिमीले यो कुरालाई मान्नुपर्छ। त्यसकारण यो लडाइँ मोसाको थिएन। It was the battle between Yahweh versus the gods of Egypt. Yahweh versus the gods of Egypt. हरेक विपत्ति, चाहे त्यो नील नदी रगतमा परिणत भएको होस् या अन्तिम विपत्ति ज्येष्ठ पुत्रको हत्या भएको होस्, every plague was judgment upon gods of Egypt. मिश्र देशका ती भगवान देवी देवताहरूमाथि परमेश्वरले आफ्नो न्याय गर्दै हुनुहुन्थ्यो। त्यस बेलामा मिश्र देशमा, त्यो समयमा मिश्र देश चाहिँ देवी देवताले भरिभराउ थियो। हरेक प्रकृतिलाई उनीहरू पूजा गर्ने गर्थे। हरेक मानिसहरूको समस्याको निम्ति, हरेक समस्याको निम्ति, हरेक आशिषको निम्ति, हरेक कुराको निम्ति एउटा भगवान उनीहरूको लागि अथवा एउटा देवता उनीहरूको लागि हुन्थ्यो, उनीहरूलाई बचाउनको लागि, उनीहरूलाई साथ दिनको लागि। इजरायलीहरूलाई छुटकारा दिँदै गर्दाखेरि मिश्रका मानिसहरूले भन्दै थिए, उनीहरूले मान्दै थिए, हामीलाई बचाउने यो देवता छन्, हामीलाई छुटकारा दिने यो देवता छन्, हामीलाई जुटाउने यो देवता छन्। सबै कुराको देवी देवता उनीहरूसँग भरिपूर्ण थिए। अनि त्यसकारण ती सबै देवी देवतालाई, ईश्वरलाई God was judging upon them. परमेश्वरले न्याय गर्दै हुनुहुन्थ्यो। तपाईँले हेर्नुभयो भने नील नदी रगतमा परिणत हुँदै गर्दा नील नदी गड अफ नाइल भनेर उनीहरूले पूजा गर्थे। होपी नाम गरेको देवतालाई उनीहरूले आराधना गर्थे। परमेश्वरले सेकेन्ड विपत्ति भ्यागुता पठाउनु भयो। भ्यागुतालाई उनीहरूले आराधना गर्थे। हेकेत, गडेस अफ लाइफ, जसको चाहिँ टाउको चाहिँ भगवानको थियो, जिउ चाहिँ भ्यागुताको थियो। उनीहरूले भुसुनालाई आराधना गर्थे। परमेश्वरले भुसुना पठाउनु भयो। भुसुना गेभ नाम गरेको गड अफ अर्थ भनेर धुलोबाट निस्केको भगवान, देवी देवता भुसुना। उनीहरूले झिँगालाई समेत पनि आराधना गर्थे। खेप्रे, गड अफ रिबर्थ, पुनर्जन्मको, नयाँ जन्मको देवता झिँगालाई। उनीहरूले सबै काउ, भैँसी, बाख्रा, सबै लाइभस्टक सबैलाई उनीहरूले आराधना गर्थे। त्यसकारण परमेश्वरले सबै जीवजन्तु मार्नुभयो। ती देवताहरू उनीहरूको एपिस, हेदोर, खुनम, विभिन्न प्रकारका देवी देवतालाई उनीहरूले आराधना गर्थे। परमेश्वर भन्दै हुनुहुन्थ्यो, तिमीहरूले जुन देवी देवतालाई आराधना गरिरहेका छौ, जुन भगवान्लाई तिमीहरूले पछ्याइरहेका छौ, they are nothing but I am who I am.
उनीहरूको न्याय म गर्दैछु। जुन कुरालाई तिमीहरूले ट्रस्ट गर्दैछौ, तिनीहरूले तपाईँलाई बचाउन सक्ने छैन। भ्यागुतालाई म पठाउनेछु, भ्यागुताले तिमीहरूलाई बचाउन सक्ने छैन, भ्यागुताले तिमीलाई दुःख दिनेछ। म झिँगा पठाउँदैछु, झिँगाले तिमीलाई बचाउन सक्दैन, झिँगाले तिमीलाई दुःख दिनेछ। म भुसुना पठाउँदैछु, म अन्धकार पठाउँदैछु, किनकि तिनीहरूले सूर्य देवतालाई पनि पूजा गर्थे। सबै कुरालाई परमेश्वरले पठाउँदै हुनुहुन्थ्यो ताकि उनीहरूको आफ्नै देवी देवतालाई पनि परमेश्वरले न्याय गर्नुभएको थियो। जुन देवी देवता तिमीहरूले पूजा अर्चना गर्छौ, जसले तिमीहरूलाई बचाउँछ जस्तो लाग्छ, ल हेर, तिनै कुराले तिमीहरूलाई दुःख दिनेछ। भ्यागुतालाई उनीहरूले मार्न पनि सक्दैन थियो। परमेश्वरले यदि भ्यागुता पठाउनु भयो, ओछ्यानमा भ्यागुतासँगै ब्ल्याङ्केट उठायो भ्यागुता, जुत्ता खोल्यो, जुत्तामा जुत्ता लाउन खोज्यो, जुत्ताभित्र भ्यागुता। अस्ट्रेलिया जस्तै, अस्ट्रेलियामा त्यस्तै हुन्छ अरे, सर्प र स्पाइडरम्यान, स्पाइडर भन्थे। जे खोल्यो, टोपी खोल्यो, टोपीमा भ्यागुता छ, खाना खोल्यो, खानाको ढक्कन खोल्यो, खानाको कसौडीभित्र भ्यागुता छ, जता हेऱ्यो भ्यागुता, वासरुम गयो, वासरुमतिर भ्यागुता, जता कतै भ्यागुता। मारौँ, भगवान् हो, मार्न मिलेन, आफ्नै भगवान्, नमारौँ के गरौँ, दुःख दिएर हैरान छ। चामलभित्र भ्यागुता, दालभित्र भ्यागुता, भ्यागुताको सुप, भ्यागुताको अचार, तनाव भइसक्यो। प्रस्थान 12:12 भन्दछ। तपाईँले प्रस्थान 12:12 हेर्नु भने त्यहाँ भन्दछ, Against all the gods of Egypt I will execute judgment. I am the Lord. परमेश्वर भन्नुहुन्छ, I am the Lord, सबै कुरामाथि म न्याय गर्नेछु। परमेश्वरले आफ्नो सुप्रिमेसी, प्रभुत्व सारा इजरायल लगायत वरपरका राष्ट्रहरूलाई देखाउन चाहनुहुन्थ्यो। I am who I am. प्रियहरू, एउटा कुरा हामीले बिर्सनु हुँदैन, Yahweh is a judge of this universe. परमेश्वरले न्याय गर्नुहुन्छ। He is not only a ruler, but a judge too. He will judge every creature, human beings, animal, Satan, everyone. सबैको परमेश्वरले न्याय गर्नुहुनेछ एक दिन गर्नुहुन्छ। चाहे त्यो विश्वासी होस्, चाहे त्यो अविश्वासी होस्, चाहे संसारमा होस्, चाहे स्वर्गको राज्यमा होस्, चाहे मानिस होस्, चाहे त्यो प्राणी होस्, चाहे त्यो स्वर्गदूत होस्, चाहे त्यो एन्जल अथवा शैतान, जोसुकै होस्, परमेश्वरले सबैको न्याय गर्नुहुनेछ। न्याय गर्ने तरिका फरक होला, न्याय गर्ने निर्णय फरक होला, उहाँको प्लान योजना फरक होला, तर परमेश्वरले हरेकजनाको हरेक कुराको न्याय गर्नुहुन्छ। शैतान अहिले खुला छोडिएको छ अर्थ यो होइन कि he has a peaceful destination. He doesn't have peaceful destiny. जब प्रभु येशू आउनुहुन्छ, शैतान र उसका सबै सेना अनन्त कुण्डमा सदाको लागि फ्याँकिनेछन्। शैतानलाई पछ्याउने, शैतानको पछि लाग्ने, बाइबलले भन्दछ व्यभिचारी, पियक्कड, मूर्तिपूजक, हत्यारा सबै नरकको कुण्डमा सदाको लागि जानेछन्। I'm sorry to say that. सायद कतिजनालाई यो कुरा मन नपर्न सक्छ शब्दहरू, but the Bible says it is truth. बाइबलले भन्दछ ती सबैजनाको लागि परमेश्वरले नरक तयार गरिराख्नु भएको छ। If God is just, then he must judge everyone because he is a righteous judge. मिश्र देश त्यो समयको सबैभन्दा सिभिलाइज्ड सोसाइटी, सबैभन्दा प्रख्यात शक्तिशाली सोसाइटी, ट्रेड सेन्टर। उसलाई आक्रमण गर्ने कसैको हिम्मत थिएन, कसैले आक्रमण गर्न सक्दैनथे। त्यहाँ भनाइ छ, इजिप्टको कुनै दुश्मन थिएन रे, इजिप्टको कुनै दुश्मन थिएन। उसले अरू राष्ट्रलाई प्रोटेक्सन दिएर राखेको थियो, छेउछाउका राष्ट्रलाई, अहिलेको युएसले जस्तै अथवा थर्काएर राखेको थियो, जे भन्नुहोस्, तर शक्तिशाली थियो। त्यस ठाउँमा परमेश्वरले गर्नुभएको काम, परमेश्वरको न्याय पुग्यो भने पर परका राष्ट्रसम्म सबैले सुन्न पाउँथे कि परमेश्वरले के काम गर्नुभएको छ मिश्रमा। परमेश्वर त्यो देखाउन चाहनुहुन्थ्यो मिश्रको देशमा। तपाईँले यदि याद गर्नुभयो भने 40 वर्षपछि जब जसुवा क्यालेबहरू आक्रमण गर्नलाई गए, त्यस बेलामा राहाबले भन्दछन्, परमेश्वरले लाल समुद्र सुकाउनु भएको कुरा हामीले सुनेका छौँ। We have heard that God has separate the Red Sea. राहाबले 40 वर्षपछि त्यो कुरा भन्दछन्। त्यसको मतलब यो हो कि संसारका सबै मान्छेलाई थाहा थियो परमेश्वरले मिश्र देशमा के काम गरिरहनु भएको छ। त्यो कुरा फैलिसकेको थियो। त्यति शक्तिशाली थियो मिश्र देश। विपत्ति ल्याएर परमप्रभु भन्दै हुनुहुन्थ्यो, "There is no other gods beside me. I am who I am. I am the God." It was Yahweh versus Pharaoh. यो लडाइँ परमप्रभु र फेरोको बिचमा थियो। 10 विपत्ति फारोको विरुद्धमा पनि थियो। ती देवी देवताको विरुद्धमा मात्र होइन, फारोको विरुद्धमा पनि थियो, किनकि सारा संसार आफ्नो राजदण्डले हाँक्न सक्छु भन्ने घमण्ड फारोमा थियो। फारोलाई मानिसहरूले ईश्वरको स्वरूप, भगवान भनेर पूजा गर्थे। लिभिङ सन गड, सूर्य देवताको पुत्र अथवा सन अफ रे भन्छ। रे भनेको सूर्य देवता। Living God, God of earth भनेर उसलाई चाहिँ रिप्रेजेन्टेटिभ, मेडिएटरको रूपमा चाहिँ उसले काम गरेको थियो बिट्विन गड एन्ड वर्ल्ड। ईश्वरले शासन गर्नुपर्ने त्यो शासन चाहिँ फारोले संसारमा गरिरहेको छ भन्ने कुरा उनीहरूले बुझ्दथे, उनीहरूले जान्दथे। उसको मुकुटमा तपाईँले हेर्नुभयो भने फोटोहरूमा देख्नुहुन्छ, कोब्राको मुकुट हुन्छ, कोब्राको चिन्ह हुन्छ। त्यो कोब्रा भनेको चाहिँ divine icon, divine power, protection, sovereignty. त्यो एउटा देवीको पनि नाम थियो, मैले बिर्सेँ, तर त्यो देवीलाई उसले देखाउँदथ्यो त्यो कोब्रामा पनि। उसले चाहिँ संसारमा सबै कुरा चाहिँ फारोले म रुल गर्छु, मभन्दा माथि कोही पनि छैन, म नै ईश्वरको प्रतिनिधित्व भनेर चाहिँ फारोले त्यहाँ सबै कुरा देखाएको थियो। फारोमा एउटा प्रस्परिटी, सोल्जर्स, च्यारियट्स, सिभिलाइजेसन, यी सबै कुराको घमण्ड थियो फारोमा। 430, सरी, 430 वर्षसम्म फारोले अथवा मिश्र देशले हिब्रूहरूलाई दास बनाएर दुःख दिएर राखेको थियो। फारोले त्यसबाट बिर्सियो कि ती हिब्रूहरू चाहिँ उसका होइनन्। जब उसले त्यो राज गर्दै थियो, उसलाई लागेको थियो कि यी हिब्रूहरू पनि म राज गर्न सक्छु, जसरी मैले संसारका सबै मान्छेलाई राज गरेको छु, यिनीहरूलाई पनि म राज गर्न सक्छु, because I am on the throne. सबैभन्दा माथि म छु, there is no one above me. उसले त्यो सोचेको थियो। अनि परमेश्वरले त्यस बेला भन्दै हुनुहुन्थ्यो, परमेश्वरले भन्दै हुनुहुन्थ्यो अनि फारोलाई याद दिलाउँदै हुनुहुन्थ्यो, "You do not own Israel. You do not own Hebrews." He forgot they were not his people. He never chose them. He never chose Hebrews. परमेश्वरले छान्नुभएको थियो हिब्रू जातिलाई। परमेश्वरले एउटा उरबाट एकजना व्यक्तिलाई उठाएर त्यसबाट एउटा जाति खडा गर्नुभएको थियो। त्यो परमेश्वरले छान्नुभएको, परमेश्वरले रोज्नुभएको व्यक्तिहरू थिए। उसले बिर्सिएको थियो त्यो कुरा। They belong to someone, someone who chose them. मोसालाई उसले सोध्दछ 5:2मा फारोले, "Who is the Lord that I should obey his voice?" को हो त्यो परमप्रभु जसको मैले आवाज सुन्नुपर्ने, मैले पालन गर्नुपर्ने? फारोमा एउटा घमण्ड थियो। मोसाको कुरा सुन्दा सुन्दै पनि, अचम्म आश्चर्य काम देख्दा देख्दै पनि उसले आफ्नो हृदयलाई कठोर पारेर राखेको थियो। Pharaoh's real issue was not Moses, it was pride. So घमण्ड थियो। बाइबलमा फारोले चाहिँ शैतानलाई अथवा शैतानको प्रतिनिधित्वलाई चित्रण गर्दछ। फारो शैतानको चित्रण गर्दछ। फारोको घमण्डले शैतानको घमण्डलाई सङ्केत गर्दछ। फारोले परमेश्वरका जनप्रति देखाएको दुश्मनी ती हिब्रूलाई मात्र थिएन। It was a challenge to God himself. जसरी फारोले ती मिश्री सबैजनालाई बाँधेर राखेको थियो, आज संसारका सबै मानिसलाई शैतानले बाँधेर राखेको छ। त्यहाँ परमेश्वरको जन र शैतानको जनबीच दुश्मनी थियो, जुन हामीले अदनको बगैँचामा उत्पत्ति 3:15मा देख्दछौँ, तेरो सन्तान र स्त्रीको सन्तान बीच म दुश्मनी हालिदिनेछु। त्यो दुश्मनी चाहिँ त्यस बेलामा हामी फारो र हिब्रूहरूको बिचमा हामी देख्दछौँ। आज पनि उसले परमेश्वरका जनहरूलाई दास बनाएर राख्न चाहन्छ। शैतानले उहाँका जनलाई दुःख दिन चाहन्छ। उनीहरूलाई परमेश्वरको आराधना गर्नबाट रोक्न चाहन्छ। उनीहरूलाई प्रतिज्ञाको मुलुकमा जान दिन चाहँदैन। ऊ बिर्सन्छ, these people are chosen people. These people are bought by the blood of Jesus.
These people are sealed by the Holy Spirit. These people are separated for the promised land. These people belong to Yahweh, only Yahweh. त्यो कुरा शैतानले अहिले पनि बिर्सन्छ प्रियहरू। तर हामी जान्दछौँ, we are not his own. Amen? उसको होइन हामी। We belong to Yahweh because Yahweh is the God. There is no one above him. Yahweh versus Egypt. 10 विपत्ति, यो कहानी फारोको लागि मात्र थिएन। It was the battle between Yahweh and Egypt itself. Egypt represents the world. मिश्रले संसारको सङ्केत गर्दछ। संसार जसमा शैतानको, फारोको राज चल्छ। संसार जसमा परमेश्वरको जनलाई दुःख र कष्ट हुन्छ। संसार जसले परमेश्वरको जनलाई तानिरहन्छ, परमेश्वरका जनहरूलाई परमेश्वरको नजिकबाट रोक्न चाहन्छ, ट्र्यापमा पार्न चाहन्छ, परमेश्वरको सेवा र आराधनाबाट रोक्न चाहन्छ। जब मोसाले फारोलाई भने, हामी हिब्रूहरूलाई 3 दिनको यात्रामा गएर परमप्रभुको आराधना गर्न जान दिनुहोस्, पहिले फारोले मानेन। फारोले कसैलाई दिन चाहेन, जान दिन चाहेन। तर जति नै गर्दा पनि बल नलागेपछि, यी विपत्तिहरू आएपछि च्याप्टर 8 को भर्स 25 जुन अघि हामी पढ्यौँ, त्यहाँ फारोले भन्दछ, Then Pharaoh called Moses and Aaron and said, "Go, sacrifice to your God within the land." तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाऊ। This was not an opportunity. This is not a good news. This is not a good deal. This is a trap. ऊ भन्दैछ, जाओ, तर गएर यही देशमा चाहिँ बलिदान चढाऊ। Sacrifice in this land. यही बसेर यही भूमिमा बलिदान चढाऊ। आज संसारमा धेरै विश्वासी क्रिस्चियन भनिनेहरू पनि प्रियहरू यही ट्र्यापमा परेका छन्। You can worship God, but do not leave this land. You can worship God, but do not leave this world. यो संसारलाई नछोड्नुहोस्, यही आराधना गर, यही बस। You can enjoy and live in this world. You can do everything in this world. You can live among us. You can live like us, and still you can be a Christian. फारोको trap आज तपाईँ हामी सबैलाई त्यही कुरा भनिरहेको छ। If you go to church, then you are saved. You do not have to fight against the world. You don't have to take a stand for Christ. You're okay. You can live like a worldly people. See, you have both things, right? You have both things. You are sacrificing God, but you are still in the land of Egypt. But that is not God's plan. You can believe in Jesus and you can live in the world, a worldly life. You can live a comfortable, flexible life. You won't have any trouble. संसारमा हुन्जेलसम्म तिमीलाई केही दुःख हुँदैन, आनन्द छ, बस्छ। You can enjoy. Sunday you can worship. Monday, come back to same routine. Again, another Sunday, go to church, sacrifice. Be Christian, but do not change. Worship God on Sunday, but also keep Egypt's values. Be religious, look good, but secretly, hidingly enjoy unholy things. Still on the same land. Yakub 4:4 ले भन्दछ प्रियहरू, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। The friendship with the world is enmity with God. हामी संसारको पनि ख्रिस्टको पनि हुन सक्दैनौँ। पानी र तेल मिसिन सक्दैन प्रियहरू, पानी र तेल मिसिन सक्दैन। Neither do Christ and the world. संसार र ख्रिस्ट एक हुन सक्नुहुन्न। मोसाले त्यो कुरा स्वीकार गर्दैनन्। मोसाले भन्दछन्, "No, we cannot sacrifice here. We have to go." किनकि हामीले सेक्रिफाइस गऱ्यौँ भने तिमीहरूलाई मन पर्ने छैन। That's truth. हाम्रो आराधना मन पर्दैन संसारलाई। जति नै उनीहरूले तपाईँलाई राख्न खोजे पनि संसारका मान्छेलाई तपाईँले गरेको आराधना, तपाईँले गरेको सेवा, तपाईँको हृदय उनीहरूलाई मन पर्दैन। They will fight back. There will be a conflict. मोसाले त्यो बुझेको थियो। मोसाले भन्दछ, हामी जान्छौँ, हामीलाई जान दिनुहोस्। त्यसपछि फारोले के भन्छ हेर्नुहोस् 28 पदमा, म तिमीलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको बलि चढाउन जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। Do not go far. Do not go far from Egypt. Do not go far from the world. विश्वास गरे पुगिहाल्छ नि। को नै पर्फेक्ट छ र? No one is perfect. सबैको केही न केही कमजोरी भइहाल्छ नि। यति गर्दा के नै हुन्छ र? सबैले गरेका छन्, मैले गर्दा के भयो? अलिकति त गरेको त अनि, एउटा खुट्टा मात्र राखेको त नि इजिप्टमा। आइतबार त म मण्डलीमै छु त। विश्वासीले विश्वासीलाई कतिचोटि भनेको सुनेको छु मैले, हेर न कति आत्मिकी पल्टेको, कुरै पछि प्रभु प्रभु भन्छ। Do not go far. मलाई एकजनाले भन्नुभएको अरे पहिला, त्यो अनमोल जे भने पनि प्रभुले दिनुभएको, प्रभुले गर्नुभएको, प्रभुले यस्तो गरेको भन्छ, के गर्नु केही भन्नुहुन्न, खालि प्रभु प्रभु मात्रै भन्छ भन्नुहुन्थ्यो अरे। अनि पछि मैले खबर पठाइदिएको थिएँ, अब म पास्टर हुँ, प्रभु प्रभु नभनेर किरण किरण भन्दा हिँड्न मिलेन, उनीहरूको नाम लिएर हिँड्नु मिलेन, प्रभु नै भन्नु पर्यो। मान्छेलाई मन पर्दैन। Do not go far. कति आत्मिकी भएको, कति प्रभुको कुरा गरेको, हरेक कुरामा प्र्याक्टिकल कुरा गर्न कति प्रभुलाई हालेको। Do not go far, stay here, stay with us. धेरै चर्चहरू प्रियहरू, म बारम्बार भन्ने गर्छु, धेरै चर्चहरू संसारलाई खुसी पार्नतिर लागेका छन्। अस्ति भर्खर नै हेर्दै थिएँ, युएसमा धेरै चर्च बन्द भइसक्यो, युरोपमा धेरै चर्चहरू बन्द भइसक्यो। Why? Because they are trying to please the world. They are compromising with the word of God. संसारलाई खुसी पार्ने, संसारलाई देखाउने, उनीहरूलाई इन्क्लुजिभको नाउँमा उनीहरूले भने जस्तै गरिदिनु पर्ने, मिठो वचन, नघोच्ने वचन, सबैलाई समेट्ने वचन, पापको वचन होइन, दोस्याउने वचन होइन, पोलिटिकली इन्करेक्ट वचन होइन। अब त अस्ति ल झन्डै पास गरेको थियो क्यानाडामा, कति कुराहरू वचनको कुराहरू प्रचार गर्न नपाउने रे, वचनबाट बोल्यो भने जेल जानुपर्छ भनेर झन्डै पास भइसकेको थियो। अहिले साइन अप हुँदैछ, पास्टरहरू सबैले विरोध गरेर फ्रिडम अफ स्पिचको कुराहरू निकालिरहेका छन्। बोल्न नहुने, पाप देखाउन नहुने, because that will hurt you. खुसी पार्ने वचन मात्रै दिनुपर्छ, किनकि there are many people in the church. उनीहरू भन्छन् don't be radical, don't be extreme, don't take word too seriously. कति लिटरली लिएको बाइबललाई, कसले चाहिँ पुरा गरेको छ बाइबलको कुराहरू? यति पालन गर्दा भइहाल्छ नि। They compromise with the word of God. They don't preach the whole truth. They don't listen to the whole truth. They don't want whole truth. They don't want to go far. They don't want to go far. प्रभु येशू भन्नुहुन्छ, प्रभु येशू भन्नुहुन्छ प्रकाश 3 अध्यायमा, I know your deeds, that you are neither cold nor hot. You are lukewarm. I know your deeds. You are neither cold nor hot. You are lukewarm. प्रभु येशू भन्नुहुन्छ, I will spit you out from my mouth. I will spit you out from my mouth. He is the same God who says, I love you. नझुक्किनुहोस् प्रियहरू। कतिचोटि लाग्छ, oh, God loves me. God loves me. God loves us so much. He will not do anything. Grace is enough. Grace is enough. But He is the same God who is saying, I will spit you out from my mouth. I know you are nor hot nor cold. You are in the middle. I will spit you out. Or correct yourself. परिवर्तन हो। एकपट्टि जाँची हेरौँ प्रियहरू आफूलाई। खान नआउने कुरा, बोल्न नआउने कुरा, हेर्न नआउने कुरा, गर्न नआउने कुरा, रिचेस, प्लेजर्स, केयर्स, संसारकै मोह, संसारकै चिन्ता, संसारकै शोक। How far or close are you from the world? Do you still see the world near? पछाडि फर्केर हेर्दाखेरि how far do you see the Egypt? How far is your Egypt? Do you see God's kingdom? Which one is closer, Egypt or Canaan? कुन चाहिँ नजिक छ? संसार नजिक छ कि कनान नजिक छ? तपाईँ कहाँ हुनुहुन्छ? के कुरालाई हेर्दै हुनुहुन्छ?
It is Yahweh versus you. That is Yahweh versus you. Who is the Lord of your life? Who is the decision maker in your life? Who defines your priorities? Who sets your values? प्रियहरू, क्षणिक कुराको निम्ति अनन्तको कुरालाई नसाट्नुहोस्। एसावले एक छाक खानेकुराको निम्ति आफ्नो ज्येष्ठ अधिकारलाई साटिदिए। उसलाई थाहा पनि थिएन त्यो ज्येष्ठ अधिकार कति पावरफुल छ भन्ने कुरा, त्यसले के कुरालाई डोर्याउँछ भन्ने कुरा थाहा भएन। उसले एकछिन भोगको निम्ति, एकछिन प्लेजरको निम्ति, एकछिन आनन्दको निम्ति, एकछिन कष्ट सहन नसकेको निम्ति, एकछिन दुःख सहन नसकेको निम्ति he exchanged his birthright एउटा सुपको कचौरामा। नबिर्सिनुहोस्, क्षणिक कुराको लागि अनन्त कुरालाई नसाट्नुहोस्। Remember, Yahweh is still the GOAT. Amen. He is not one option among many. He is the GOAT. He is greater than Egyptians' gods. He is greater than prideful Pharaoh. He is greater than powerful Egypt. And he is greater than your future and fear. Who do you fear? संसारलाई खुसी बनाउनु छैन प्रियहरू। Do not be confused on that. संसारलाई हामीले कहिले पनि खुसी पार्न सक्दैनौँ। प्रभु येशूले पनि पार्न सक्नु भएन। प्रभु येशू स्वयंले पार्न सक्नु भएन। ती मानिसहरू हुन् जसले ख्रिस्टलाई क्रुसमा टाँगेका थिए, because they were unhappy. हामी सक्दैनौँ। हाम्रो भ्याल्युज, हाम्रो कल्चर भनेको चाहिँ we stand in Bible, we stand in God. परमेश्वरले ती सबै विपत्ति पठाउनु भयो ताकि मिश्र देश र त्यसका सबै बासिन्दाको न्याय गर्नको लागि। न्याय गर्नु अघि परमेश्वरले मोसालाई पठाउनु भयो। मोसालाई पठाउनु भयो चेतावनी दिनको लागि, वार्निङ बोकाएर पठाउनु भयो। परमेश्वरले एक दिन सबै मानिसलाई फेरि न्याय गर्नुहुनेछ, तर त्यो न्याय गर्नु अघि उहाँले अर्को मोसा अर्थात् येशू ख्रिस्टलाई पठाउनु भयो, चेतावनी, वार्निङ बोकाएर सबै मानिसलाई चेतावनी दिनको लागि येशू ख्रिस्ट संसारमा आउनुभयो। मिश्रले मोसाको कुरा सुनेन, फारोले मोसाको कुरा सुनेन, उनीहरूले हृदय कठोर पारे र अन्तिम पुत्रमा, अन्तिम सरी, अन्तिम विपत्तिमा हरेक घरको ज्येष्ठ पुत्र, हरेक घरले जेठो छोरालाई गुमाउनु पर्यो, मृत्यु भयो। गाई भैँसीदेखि लिएर जनावरदेखि लिएर मानिसका सबै घरको जेठो पुत्र मारियो। यसपटक परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै ज्येष्ठ पुत्रलाई मर्नको लागि संसारमा पठाउनु भयो। यसपटक उहाँले चेतावनीको सँगसँगै त्यो न्यायबाट बच्नको लागि एउटा उपाय पनि दिनुभएको थियो। त्यो 10वटा विपत्तिबाट बच्नको लागि उहाँले उपाय पठाउँदै हुनुहुन्थ्यो। ख्रिस्ट स्वयं हाम्रो निम्ति क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो। उहाँ धार्मिक हुनुहुन्छ परमेश्वर, उहाँ न्यायकर्ता हुनुहुन्छ, त्यसैले उहाँले न्याय गर्नै पर्छ। त्यो धार्मिकतालाई न्यायिक राख्नको लागि, जस्ट राख्नको लागि सही काम हुनैपर्छ, अपराधको दण्ड हुनैपर्छ। त्यसको लागि उहाँले आफ्नो पुत्रलाई एज अ सब्सटिच्युट तपाईँ र मेरो साटोमा क्रुसमा मर्नको लागि दिनुभयो, ताकि सबै त्यो न्याय र दण्डबाट बच्न सकौँ। तर उहाँ चाहनुहुन्छ प्रियहरू, do not harden your heart like Pharaoh. फारोको जस्तो हृदय कठोर नपार्नु भएको होस्। उहाँ चाहनुहुन्छ तपाईँ र म नम्र भएर उहाँलाई आफ्नो मालिक सोचेर, लोर्डसिप, लोर्डसिप भनेको कतिचोटि हामी बिर्सन्छौँ, what is Lord? प्रभु प्रभु भन्छौँ हामी, तर प्रभु भनेको के हो? प्रभु मिन्स मालिक, लोर्ड is मालिक। मालिक भनेको you are a slave, तपाईँ दास हो, दासको मालिक हुन्छ, दासको मालिक हुन्छ, अरूको मालिक हुँदैन, छोराको मालिक हुँदैन, दाजुभाइको मालिक हुँदैन, दासको मालिक हुन्छ। That means if you call him your Lord, then you are a slave to Jesus. यदि तपाईँ उहाँको दास हो भने who determines your life? कसले तपाईँको जीवनलाई डोर्याउँछ? कसले निर्णय गर्छ? कसले हिँडाउँछ? It is Jesus. He is your Lord. त्यो सोच्नुहोस्। आज समय छँदै उहाँको आवाजलाई सुन्नुहोस्। यदि पहिलोचोटि तपाईँहरू चर्च आउनुभएको छ, maybe if this is your first time in church, तपाईँले कहिले पनि प्रभुको बारेमा सुन्नुभएको छैन, तपाईँलाई थाहा छैन भने maybe this is the time to think about your life, your death, your afterlife.
Because everyone will be judged. सबैको न्याय हुनेछ, एक दिन सबैको न्याय हुनेछ। तपाईँ र म त्यो न्यायमा खडा गर्नेछौँ। कसले तपाईँ र मलाई त्यो न्यायबाट बचाउँछ? It is only Jesus and the Jesus on the cross. जसले कुरालाई विश्वास गर्छ र उहाँलाई फलो गर्छ, पछ्याउँछ, उहाँलाई आफ्नो मालिक भनेर उहाँको पछि पछि लाग्छ, आफ्नो जीवनलाई उहाँका सरेन्डर गर्छ। हामीले लास्ट विक हेऱ्यौँ रिपेन्टेन्स, जसले रिपेन्ट गरेर आफ्नो सिनलाई कन्फेस गरेर त्यो बाटोमा हिँड्दैन भनेर परमेश्वरको पछि पछि लाग्छ। That is true repentance. Repent your sin and turn back to him. यदि कोही कम्प्रोमाइजको लाइफ जिराख्नु भएको छ, स्टिल एउटा खुट्टा इजिप्टमा, एउटा खुट्टा एचएनसिसीमा छ भने, अहिले पनि संसारकै वरपर, संसारकै नजिक रमाइरहनु भएको छ भने, maybe today is the time to say bye bye Egypt, bye bye. I am not turning back, I am not turning back, I am not going back, I am going away, I am going far away from this world and very close to my Lord Yahweh. एकछिन आफ्नो आँखाहरू बन्द गर्नुहोस्।